मुकुन्दजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो अवस्थामा तपाईँले चाहिँ जुन होइन अब ठुला मिडियाहरूकोमा आँखा पर्दै गयो मुकुन्दे होइन, मुकुन्दे चाहिँ सबैको नजरमा पर्दै गयो, साना मिडियाहरूलाई पत्याउनै छोड्यो, मुकुन्देले अब युट्युबरहरूले हेर्दैन, अब टिभीतिर मात्रै ध्यान गएको छ, त्यही भएर ठुलो भयो भन्ने आरोप पनि छ नि, के छ तपाईँको यसमा?
त्यति साह्रो होइन, आक्कल झुक्कल कुनै प्राविधिक समसामयिक विषयमा एकजना पत्रकारले मलाई मेन स्ट्रिमको टेलिभिजनमा सानो चान्स दिएका मात्रै हुन्। उनीहरू जिम्मेवार पत्रकारिताको नाममा जेन्युन कुराहरू छिर्न दिन्नन्, सिन्डिकेट चलाएर बसेका छन्। हामीले साँच्चै त्यो प्लेटफर्महरू इन्जोय गर्न पाउँछौँ भन्ने मलाई तत्काल आशा छैन र मेरो आइडिया विचारलाई समाजमा सम्प्रेषण गर्न पछिल्लो दशकमा लामो समयदेखि मलाई सहयोग गर्ने न्यू मिडियाको युट्युब च्यानलहरूप्रति म सधैँ साथै छु। तर कतिपय अवस्थामा गलत इस्युलाई युट्युबका साथीभाइले फलो नगर्नु, गलत मान्छेहरूलाई पछ्याएर नहिँड्नु भनेर राजनीतिमा एकता, सङ्घर्ष, रूपान्तरण भन्छन्, उनीहरूलाई पनि केही आइडियाहरू दिन आफूले जानेको कोही कोही बेला चाहिँ आकस्मिक जम्का भेटमा झर्को फर्को भए बाहेक म न्यू मिडिया युट्युब च्यानलका साथीहरू साथै छु।
युट्युबरहरूप्रति आक्रोश त छैन तपाईँको?
छैन, ती आफ्नै काखका साथका भाइ बहिनीहरू जस्ता हुन्। कोही कोही बेला यति मात्रैले पुगेन, यसो गर्नु पर्यो, गलत विषयमा गलत पात्रहरूलाई पछ्याएर नहिँड्नु, लाख डेढ लाखका क्यामेरा बोकेर सस्ता मान्छे फलो नगर्नु, प्रविधिको दुरुपयोग नगर्नु भनेर केही दिशानिर्देश गरेको बाहेक त्यस्तो ठुलो आक्रोश, निरन्तरको तनाव केही पनि छैन उनीहरूप्रति।
अब हे जुन कुराहरू इस्यु आउँछ त्यसमा चाहिँ तपाईँले ठाडै बोलिहाल्नुहुन्छ नि, अरूले बोल्न नपाइकन तपाईँले बोलिसक्नु भएको हुन्छ नि त।
अनि कुनै नयाँ इस्युलाई समाजको आम उपभोक्ताले बुझ्दैनन्, उनीहरू हुइममा हावामा चलिरहेका छन्, क्यारे यो जताबाट हुरी चल्छ पात पत्कर त्यतैबाट चाहिँ नि उडिरहेका हुन्छन्। म चाहिँ अर्को छुपेको सत्य उजागर गर्न अचानक शक्तिशाली जस्तो आफै खडा हुन्छु र काउन्टर चाहिँ नि हुरी चलाउन कतिपय अवस्थामा म सफल भएको छु। त्यस हिसाबले हरेक नयाँ घटना, नयाँ विश्लेषण, नयाँ तरङ्ग आएको बेला हाम्रो मुकुन्देले के भन्ला त यसमा, दरबारबाट यसो भन्दैछन्, सिंहदरबारबाट यस्तो देख्दैछन्, भारतबाट यो देखिँदैछन्, हिमाल पारीबाट पनि बेजिङबाट यस्तो देखियो भनिन्छ, रत्नपार्कमा गतिविधि गरेको हाम्रो मुकुन्देले पब्लिक एरियाबाट के देख्दै होला, उसको पनि सुनाउ न त भनेर मलाई आरिस गरे पनि, तथाकथित घृणा गरे पनि तथाकथित ह्याटरहरू र अब त मेरा फ्यान फलोवरहरू, प्रशंसकहरू बढेका छन्, उनीहरूले चित्त बुझे पनि नबुझे पनि मलाई फलो गर्ने भएकोले उनीहरूको लागि पनि मैले नियमित त्यो उपभोग्य पदार्थको रूपमा अहिले घाँस बाँस कपास सहवासपछि यो सूचना सञ्चार पनि मान्छेको आधारभूत आवश्यकता बनेको छ।
त्यसो भने तपाईँकै भाषामा गर्दाखेरि मुकुन्द घिमिरे मात्रै ठिक, अरू सबै बेठिक?
होइन, अरू त्यसरी ठिक भइदिएको भए हामी परम्परागत काममा लाग्थ्यौँ होला, बुवा आमाको काममा अथवा आफ्नो पढाइ लेखाइको इन्जिनियरिङ काममा म निरन्तर हुन्थेँ होला। यहाँ राजै मारिए, ठुल्ठुला प्यारा नेताहरू मारिए, राम्रो मान्छेले काम गर्न पाउँदैन। त्यो भएर यहाँ असल मान्छेले, इन्जिनियरिङ पढेको म मास्टर माइन्ड मान्छेले चाहिँ नि यो मुलुकको चाहिँ नि अपरेसन गर्नु पर्यो डक्टरले जस्तो, डिजाइन गर्नु पर्यो इन्जिनियरले जस्तो, बरु चाहिँ नि आवश्यक पर्यो भने मुकुन्द ल्यान्डको लोड पनि म यी दरा काँधमा किन नथामौँ भनेर म यो आज उम्रेको चैते सुक्ने बिरुवा होइन, म हिजो वैशाखदेखि जेठदेखि पाउलिन थालेको, दुनियाँलाई शीतल दिइसकेको, यो सामाजिक अभियानमा 15-18 वर्षको हिस्ट्रीसहित भएको मान्छे हुँ। अब अरू सही भएको भए मैले यो स्पेस लिनै पर्थेन, अरू गलत थिए, सफिसियन्ट थिएनन्, काफी थिएनन् र मैले यो पोजिसन लिनु परेको हो। त्यसैले अरू साधारण चाहिँ नि कोही राम्रा होलान्, कोही ह्यान्डसम होलान्, कसैले स्वास्नीलाई सुख दिए होलान्, कसैले आमालाई ढुक्क पारे होलान्, त्यो वैयक्तिक जीवनमा साधारण सफलता बाहेक मुलुकलाई नै फरक पार्ने गरी त्यस्तो महान आत्माहरू त नेपालमा आजसम्म फेला नपरेको हुनाले म सिङ्गल म्यान आर्मीको रूपमा एक्लै भिडिरहेको छु। अब एक सिजन, एक हप्ता, एक मौसममा त त्यस्ता मौसमी हिरोहरू आउँछन् जान्छन्, तिनीहरूको भर परेको छैन र मैले चाहिँ आफ्नो 15-20 वर्षदेखिको निरन्तर यात्रा रोक्नु हुँदैन।
तपाईँको विश्लेषण चाहिँ के छ? न जुन इन्जिनियरिङको नक्सा कोर्या जत्तिकै देशको नक्सा कोर्न सजिलो रहेछ त?
होइन, लगभग उस्तै उस्तै कुरा हो। इन्जिनियरिङ भनेको सानो प्राविधिक युनिटलाई राम्रो दह्रो बनाउने काम हो। अब पोलिटिकल डिजाइनिङ, सोसल इन्जिनियरिङ भनेको चाहिँ सिङ्गो देशलाई लक्षित गरेर मैले जो व्याख्या गर्ने गरेको छु यो कठिन छ र खास गरी जनताबाट उब्जेको मान्छेलाई स्थापित हुन गाह्रो छ। यहाँ राजाका दरबारमा जन्मेका बच्चा बच्चीहरूको उनीहरूको मुस्कानले नै लोकप्रिय भइहाल्छन्। उनीहरू कौसीमा यसो खेलेको नाचेको देखिएकैमा हिरो हुन्छन्। जनताका छोरा चाहिँ एउटा राष्ट्रिय प्रतिभाको रूपमा उक्सिन धेरै गाह्रो थियो। जस्तै स्वानले कुकुर्नीले आफ्ना छाउराहरूलाई बसेकै बेला बसेरै दुध चुसाउँथे। गाईको बाछो चाहिँ आफै उभिएर चार खुट्टाले धरती टेकेर माथि माउको फाँचोमा लम्केर मात्रै चाहिँ दुध चुस्न पाइन्छ, नत्र बाछो भोकैले मर्छ। बसेर गाईले कहिले पनि दुध चुसाउँदिनन्। अब त्यस्तै म चाहिँ नि एउटा कुनै पार्टीले मलाई चिनाएको होइन, कुनै ठुलो टिभीबाट म चम्केको होइन, कसैको करोडौँको प्रोजेक्टमाथि म हाबी भएको होइन। म त चाहिँ जमिनबाट उठेको हुनाले नयाँ मान्छेलाई पत्याउन हाम्रो परम्परावादी समाजले सक्दैन, बुझ्दैन। त्यसैले यो 10, 15, 20 वर्षको पापड पेल्न मलाई गाह्रो हम्मे हम्मे परे पनि यत्तिको बहादुर पनि यो देशमा नहुँदा अब एक्लै कुदेको रेसमा म फर्स्ट भएको छु।
अब जस्तै अब ठुलो पार्टीहरूले बोलाउँदैन भन्नुभयो, ठुलो पार्टीहरूले बोलायो भने जानुहुन्छ?
होइन, राजनीति गर्नेले ठुलो पार्टीले हामी जस्ता मान्छे त्यहाँ सङ्ख्याको रूपमा ठुलो ताँती हुन्छ, उनीहरूलाई पनि आवश्यक हुँदैन। र मलाई पनि उनीहरूको पछ्याएर अर्काको जन्ती गएर बुढेसकालमा के मजा आउँछ र साइड लागेर सोल्टिनले आँखा झिम्काको भरमा आफ्नो घरबार बन्दैन। म उनीहरूको पार्टीमा गएर सभापति पाउन्न र बेहुलोभन्दा राम्रो जन्ती लाँदैन पनि, बेहुलीकै मन बिग्रिला कि भनेर सभापतिभन्दा योग्य मान्छेलाई आफ्नो पार्टीमा उनीहरूले पनि निम्त्याउँदैनन्। त्यसैले उनीहरूले बोलाउलान् भन्ने आश पनि मैले गरेको छैन। र मैले चाहिँ नि आफ्नो राष्ट्रिय व्यक्तित्व वरिपरि आफ्नै सङ्गठन, एकमना सङ्गठन, बिपीको चाहिँ नि व्यक्तित्व वरिपरि काङ्ग्रेस बन्यो, मदन भण्डारीको, ओलीको, माधव नेपालको व्यक्तित्व वरिपरि एमाले बन्यो, महेन्द्रको व्यक्तित्व वरिपरि राजा महाराजाको चाहिँ नि विरासत छ। ठिक त्यस्तै म मुकुन्द घिमिरेको व्यक्तित्व वरिपरि मुकुन्द ल्यान्डको परिकल्पना हासिल गर्न कुनै सङ्गठन बन्ला, म त्यसको लागि मेहनत गरिरहेको छु।
एकमानव सङ्गठनले मुकुन्द ल्यान्डको सपना पुरा होला त?
होइन, योजना नहुनु, शून्यको अवस्था हुनुभन्दा यति हुनु, एउटा राष्ट्रिय व्यक्तित्व मुकुन्द घिमिरे हुनु, मुकुन्द ल्यान्डको एउटा रेखाचित्र, मार्गचित्र, रोडम्याप हुनु, यो लाखौँ करोडौँ हो। सुरुवात पनि आधा सफलता भनेर दार्शनिकहरूले भन्ने गर्दछन्। यो काम सुरुवात भइसकेको छ। तर यसमा अब प्रचण्ड पनि त एक्लै थिए हिजो, त्यत्रो हिंसाको नेपालमा कुनै सम्भावना थिएन। अब ज्ञानेन्द्र एक्लै र व्यापारी मात्रै थिए, यत्रो श्रीपेच उनको शिरमा कसैले कल्पना गरेकै थिएन। त्यसैले म पनि अब प्रारम्भिक पाइलाहरूमा छु, तर जे जति हुन्छ त्यसलाई सामना गर्दै स्वीकार गर्दै अघि बढ्नुपर्छ।
राजनीतिमा त साम दाम दण्ड भेद सबै चाहिन्छ भन्छन् नि, तपाईँसँग चाहिँ अनि फेरि त्यो सम्भावना कतिको छ?
होइन, राजनीति मेरो भए लाखै छ। राष्ट्रिय गणतन्त्र पार्टी गठन गरेर म बहुमत ल्याएर राजकीय पदहरूमा पुगेँ, त्यो राम्रो, म तयार छु। नभए पनि इन्डिभिजुअल्ली म सफल मान्छे हुँ। यहाँ मरेका शहीदहरूको पनि साह्रै नाम छैन, पहिचानको लागि त्यत्र मान्छेको टाउका फुटे र पनि उनीहरू चिनिएनन्। तर म सशरीर छु। भर्खर चाहिँ नि मैले 20 वर्ष सामाजिक अभियानमा बिताए पनि बाँकी आयु सिँगै अगाडि क्षितिज खुल्ला छ। त्यस कारणले इन्डिभिजुअल्ली मेरो सफलताको लागि म यत्तिकै पनि लक्की ठान्दछु। प्लस समाजलाई चाहियो यो आइडिया भने मलाई अग्रसर गराएर पछाडि मान्छे लामबद्ध भए, जुलुस उठ्यो, चुनाव जित्यो भने मुलुक पनि बनाउँछ। नत्र अब मैले अहिले कुनै कृष्ण भिरमा गएर पहरोमा टाउको ठोकाएर केही जित्नु छैन। आजै चाहिन्छ भनेर, मलाई त्यही केटी चाहिन्छ भनेर जाजरकोटको नवराज विक चाहिने अन्तिममा चाहिने ठकुरीकी छोरी ताक्ने हुँदा भेरीमा हेलियो बग्यो, त्यस आत्मघाती कदममा चाल्दैन। तर जे जति छ यसमा सन्तोष गर्ने र बाँकी सम्भावना हासिल गर्न कोसिस गर्ने हो। र भोलि यो व्यक्तित्वको वरिपरि सङ्गठन बन्यो भने साम दाम दण्ड भेद समाजले मेरो मार्फतबाट प्रयोग गर्ला।
त्यो आशमा हुनुहुन्छ। जस्तै तपाईँले भर्खरै भन्नुभयो कि नवराजको विषयमा जुन अहिले रुकुम काण्ड भनेर बोल्ने भनिएको छ, त्यसमा चाहिँ तपाईँको विश्लेषण के छ?
त्यसले दुस्साहस गर्यो त्यो भाइले। अब एउटा केटाकेटीको चोखो माया पिरती फेन्टा लभ पर्यो, त्यो चिसो खाउन्जेल त्यो मोहनी लागेको थियो। तर पछि त्यो केमिकलले बिगार गर्यो, रासायनिक प्रतिक्रियाले समाजमा हल्ला चल्यो। त्यस पछाडि त्यो सामना गर्न उनीहरू सकेनन् र त्यो पिरती टुक्रियो। तर त्यत्रो माया मोह भइसकेको बेला के अरे आफ्नो जातिलाई घृणा गर्थ्यो होला सायद त्यो नवराज विकले, र त्यहाँ बिहा गरेन।
र मल्लका छोरी बाहुनका छोरीप्रति चाहिँ भक्तिभाव थियो होला र मायालाई हिँड्यो, तर त्यो प्रत्युत्पादक भयो, त्यो दुस्साहस ठहर्यो। बेहुलो हुने लोभमा चाहिँ नि हुल बाँधेर रुकुम आएको मान्छे त्यहाँ झगडा परेर चाहिँ नि जोसमा अब खानपिन गरेको थियो होला, कुन उत्तेजना थियो, तरिन्छ खोला भनेर हाम फालेको। भेरीले जात चिनेन, भेरीले आरक्षण दिएन, बाहुनलाई बगाउने, ठकुरीलाई बगाउने, विश्वकर्मालाई नबगाउने भनेर भेरी बसे पर्खेर बसेकी रहेनछिन्। कोही तरे, उनीहरू तरेनन्, त्यो दुर्घटना हो, त्यो दुःख लाग्छ। एउटा ठकुरीकी छोरीको बिहेमा विश्वकर्माको आरानमा चुलाको डाडु पनि पाइन लाउने हुँदा त्यो जन्ते बाख्रो देशलाई खल्लो भयो, सबैले दुःख मानेका छन् र त्यो एउटा सामान्य आपराधिक घटनाको रूपमा प्रहरीले हात हालेको छ, अदालतमा पुगिसकेको छ। त्यो स्थानीय छिटपुट घटनाको रूपमा त्यो टुङ्गिनु पर्ने हो। तर काठमाडौँको संसदमा बिजनेस नभएको अवस्था, तोकिएका बिजनेसहरू टार्नुपर्ने होला, नक्सा पारित गर्नेदेखि लिएर विभिन्न कुराहरू गर्न आलटाल गर्नलाई काम चलाउ चाहिँ अर्को फड्को तेलको धुप भनेर त्यो चाहिँ नि बिहेलाई यहाँ काठमाडौँको संसदले पनि बेरोजगारी मसला बनाएको देखिन्छ। त्यसमा धेरै उत्तेजित तरङ्गित हुनु पर्दैन। त्यहाँ वारीका मल्लहरू चाहिँ नि परम्परा थाम्न चाहन्थे, पारीका विश्वकर्माहरू चाहिँ नि खास गरी केटाहरूमा चाहिँ कानुन लागू गरेर त्यो एउटा फेन्टा लभलाई बिहेमा रूपान्तरण गर्न चाहन्थे। परम्परा र कानुनको त्यहाँ टसल भयो, त्यहाँ प्यारलली लानुपर्ने कुरालाई टसल भयो र त्यो दुर्घटना भयो। त्यसलाई बिर्सिनुपर्छ, त्यस्ता घटना भइरहन्छन्। तर अहिले त्यसलाई सामाजिक घटना, जातीय घटना भनिन्छ। हाम्रो भोजपुरको दिङ्ला बजारमा हरेक ठुलो रामनवमी सद्बिउ बजारमा चाहिँ राति काटाकाट भएन भने लगभग बजार असफल हुन्थ्यो, केटीको निउमा बोका कटाई मान्छे काटिन्थे। अहिले त्यही झगडालाई चाहिँ युथ फोर्स र तरुण दलको झगडा, के विप्लव ठकुरी र चाहिँ नि अरूको झगडा भनेर राजनीतिक कलर दिने गरिन्छ। हरेक 6-6 महिनामा हुने त्यहाँको बजारको झगडालाई आखिर केटी काण्ड, यो त भाले जुदाई हो, पोथी लुकाई हो। त्यस्तै चाहिँ स्थानीय चाहिँ नि झगडालाई चाहिँ जातीय झगडा भनेर काठमाडौँमा चाहिँ नि बेरोजगारहरूले हल्ला चलाएका छन्। त्यसमा त्यति उत्तेजित हुनु पर्दैन। तातै तातै घटना भएकोले अहिले थुने जस्तो गरिएको छ। पछि चाहिँ नि हत्या गर्नेको फिङ्गरप्रिन्ट हुँदैन, केही हुँदैन, प्रमाण पुग्दैन, अदालतले सबैलाई निर्दोष भनेर 2-4 महिनामा छोडेपछि मान्छेले त्यसलाई बिर्सिसकेका होलान्।
कसरी भयो तपाईँको फिङ्गरप्रिन्ट भेटिन्न भन्नुहुन्छ क्या? त्यो जति पनि लासहरू भेटिए डोरीले बाँधेको छ होइन, कतिपय उसहरूमा टाउकोमा चोट देखेको छ भनेर पोस्टमार्टम रिपोर्टमा आइसकेको छ, तपाईँ चाहिँ फिङ्गरप्रिन्ट नै भेटिन्न भन्नुहुन्छ, कुन चाहिँ तपाईँको के छ?
होइन, गाउँघरमा त्यत्रा त्यत्रा सिकारीहरू, ब्यादाहरू मान्छे मार्न पर्खेर बसेका होलान्, हात हतियार खुँडा लिएर युवा तन्नेरीहरूको कत्लेआम गर्न सिकारी समूह बसेको थियो होला रुकुममा भनेर म विश्वास गर्दिनँ। गाउँघरमा अहिले पनि धर्म छ, परम्परा छ, आफ्ना छोरी पनि जोगाउने, अर्काका छोरा पनि नमार्ने भन्ने नियत हुन्थ्यो। तर हो हल्ला गरेर हाम्रो चल्लो चोर्न पारीका स्याल आए भनेर सबै निस्केर चाहिँ कुकुर फुकाएर निस्केपछि ती आत्तिएर झन्डै मरियो नि भनेर जोसले चाहिँ नि मूल बाटो बिर्सेर खोला तरिन्छ भनेर खाएको पिएको बेलामा आँटाले तर्दा अधिकांश तरे, कतिपय बगे। त्यो चाहिँ नियोजित हत्या हो भनेर मलाई विश्वास लाग्दैन र बाहिर सोचेको बयान चलाइएको न्यु मिडिया युट्युबरहरूले हल्ला चलाएको भन्दा अर्को सत्य आउँदैछ भनेर जिम्मेवार मान्छे महाधिवक्तासम्मले भने पछाडि हामीले अर्को रहस्योद्घाटन होला भनेर पर्खिनुपर्छ। गाउँघरमा त्यत्रा अपराधी होलान् भन्ने मलाई विश्वास लाग्दैन। त्यो जोसमा होस गुमेको बेला ती केटाहरू तरिन्छ भेरी पुगिन्छ पारी भनेर हाम फालेका दुर्घटना भएको हो। अरू कुरा त अब देखा जाला, हेर्दै जाउँला।
सबै पक्षमा छन्, तपाईँ चाहिँ किन जहिले पनि प्रतिपक्षमा?
होइन, म चाहिँ गाउँघरमा जनतालाई विश्वास गर्छु। जनता चाहिँ अपराध गर्न बसेका, यद्यपि माओवादी हिंसाले गर्दा काटमार सस्तो बनाएको थियो रुकुम रोल्पा जाजरकोट वारिपारी, तर समाजले धर्म नछोडेको, अर्काका छोरा मार्न भनेर, नौजवान केटाहरू मार्न भनेर तरबार उद्याएर खुकुरी भिरेर त को वारी बसेका थिए होलान् र खालि चाहिँ आफ्नो मात्रै सुरक्षा गर्ने हो भनेर हल्ला गरेका होलान् र ती मान्छेहरू धेरै आत्तिएर चाहिँ नि हाम फाल्दा त्यो दुर्घटना भयो होला भन्ने लाग्छ। मेरो समाजमा विश्वास गर्ने हुनाले समाजको एङ्गलबाट मैले भनेको छु। भेरी उता जाजरकोटबाट हेर्दा पारीका प्यारा देखिएलान् केटाहरू, यता पूर्वबाट हेर्दा वारीका मल्ल कि छोरीको पनि त बुझिन्छ। पहिला चाहिँ नि फेन्टा लभ पर्दाखेरि अर्काको चिसो खाएर कसैको चाहिँ नि पेट फुल्यो भन्दैमा पछि तातो पानी खाएर फेरि चाहिँ नि सफाइ भइसकेको होला, कुनै मायाको चिनो उता हुर्किरहेको छ हाम्रो भनेर कतिपयले सम्बन्ध प्रमाणित गर्न भनेका छन्। त्यसरी त्यो बच्चाले बच्चा पाउने जस्तो कुराले चरित्र हत्या भइरहेको हुन्छ। त्यो चेलीको मर्ने त मरिहाले, बाँच्नेलाई पनि मर्न बाध्य पार्नु हुँदैन र समयले हेर्छ, यस्ता घटना भइहाल्छन्, मान्छे इमोसनमा चल्छन्, तातो रिसमा धेरैले धेरै कुरा भनेका छन्। अब बिहे गर्न नमान्नेलाई फाँसी दिनुपर्छ अरे, केटी माग्न आउनेलाई जात सोध्नु हुँदैन अरे, त्यो कहाँ छ र? केटी माग्न आउनेलाई तिमी के जातको हो बाउ, कसरी पाल्छौ हाम्रा छोरी, के जातका हो बाबु भन्न पाइन्छ नि। अहिले चाहिँ यो जागरणको नाउँमा उत्ताउलो गतिविधि जुन भड्केको छ, यो चाहिँ हाम्रो परम्परा र कानुनलाई चाहिँ प्यारलली लान सक्नु पर्थ्यो। त्यो नसक्दा स्थानीय घटनाको रूपमा त्यसलाई बुझ्नुपर्छ। त्यो त्यहाँ राजा रानी नै मारिएका, युवराज युवराज्ञी नै सिद्धिएका, त्यहाँबाट द्वन्द्वै हुन्छ, युद्धै हुन्छ, जातीय दङ्गा फसाद हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। र अर्को कुरा के भने विश्वकर्माहरू शिल्पी समुदाय हुन्, उनीहरू एकै ठाउँ बस्ने होइन। हाम्रा गाउँतिर चाहिँ नि क्या काठमाडौँबाट हाई स्कुलको दरबन्दी छुट्याए जस्तो, स्थायी दरबन्दी छुट्याए जस्तो विश्वकर्माहरू दर्जीहरू खोजेर ल्याएर जग्गा दिएर राख्नु पर्थ्यो। दसैँमा खसी काट्दाखेरि गर्दन दिएर चाहिँ नि विश्वकर्माहरूलाई हामीले चाहिँ नि आरक्षण दिएर जोगाउने गर्थ्यौँ। क्यारे खेतैबाट खलैबाट चाहिँ नि बालीघरे प्रथाद्वारा हामीले सहकारी सिस्टमबाट विश्वकर्मा दर्जी चमारहरू पाल्ने गर्थ्यौँ। त्यो कति राम्रो सुन्दर बन्दोबस्त थियो हिजो। र त्यसरी विकेन्द्रित हुनुपर्ने त्यो शिल्पी समुदायलाई जाजरकोटमा मात्रै एकट्ठा गर्दाखेरि उनीहरू चाहिँ हुलहुज्जत गर्न आएका छन्। दुनियाँमा कहीँ इन्जिनियरहरूले झगडा गर्छन्? इन्जिनियर एउटा हुन्छ, बार्गेनिङ गर्छ, मेरो कमिसन दिँदैनौ भने सही गर्दिनँ भन्छ। विश्वकर्माले पनि एक्लै डिल गर्नुपर्ने हो। हुल हुज्जत गर्ने, भिडभाड गर्ने त्यति सस्ता विश्वकर्मा हुनु हुँदैन। तिनलाई देशभरि विकेन्द्रित गर्नुपर्छ। विश्वकर्माहरूले आरन चलाउँछन्, जन्मजात इन्जिनियरहरू हुन्, दर्जीहरू चाहिँ टेलर चलाउँछन्, गार्मेन्ट कम्पनीका मालिकहरू हुन्, यो सफाइका मजदुर डोम पोडेहरू चाहिँ नि अहिले यो कोरोना हैजाको हल्लामा चाहिँ नि यो सेनिटाइजर बनाउँछन् र सफाइको ग्यारेन्टी गर्छन्। हौ यो शिल्पी समुदायलाई चाहिँ नि एकै ठाउँ बस्ने, हुलहुज्जत गर्ने, अनि अर्काको चुलोमा जानुपर्ने, अर्काका छोरीमा हात हाल्नुपर्ने त्यो बाध्यता कसले गर्यो? त्यसमा चाहिँ कहीँ न कहीँबाट कमजोरी भएको जस्तो मलाई लाग्छ।
अमेरिकामा समेत हिंसा भड्किएको अवस्थामा जातिबन्ध नेपालमा त नहोला भन्ने कसरी हुन्छ?
घटनाहरू त विश्वमा भइरहन्छन्, तर कुन कुरालाई प्रचार गर्ने, राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने भन्ने डिजाइनका मिडियामा भर पर्छन्। त्यो जर्ज फ्लोइड भन्ने काला प्रजातिको एउटा व्यक्ति $20 केसमा थिचिएर मरे पछाडि त्यसलाई नेसनल इस्यु किन बनायो भन्दा अमेरिकामा चुनाव आउँदैछ, काला र गोराको क्ल्यास गराउने अनि गोराको राष्ट्रपति त उम्मेदवार त फेरि पनि ट्रम्प नै हुन् भनेर स्थापित गर्ने, गोराको त त्यहाँ बहुमत छ। यो बाहिरबाट युरोपबाट, एसियाबाट, चाइनाबाट, कठैबाट कालो मरौनी भनेर त भोट त जाँदैन। पहिला पनि चाहिँ नि क्या त्यहाँकी लेडी हिलारी क्लिन्टनलाई विश्वभरिको प्यार थियो, तर त्यहाँका स्थानीय खैरेहरूले त आफ्नै डोनाल्ड ट्रम्पलाई जिताए। दुई कार्यकाल त्यहाँ जिताउने चलनै छ। त्यो दोस्रो कार्यकाल ट्रम्पलाई दोहोऱ्याउनलाई त्यो जर्ज फ्लोइडको एउटा साधारण घटनालाई राष्ट्रियकरण गरेर त्यसलाई दङ्गा हुने तहसम्म विस्तार गर्न त्यहाँको प्रशासनले नै सहयोग गर्यो होला, त्यहाँका सिन्डिकेटका मिडियाहरूले नै त्यसलाई प्रचार गरे होला। त्यहाँ काला र गोराको जति विभाजन हुन्छ अमेरिकामा त्यति नै जित स्योर हुन्छ, किनभने सेता धेरै छन्। सेताको अफिसियल प्रतिनिधि त डोनाल्ड ट्रम्प हुन्, दुई कार्यकाल दोहोऱ्याउने त्यहाँको परम्परै छ। कुनै महाभियोगै भयो, बलात्कारमै रङ्गे हात समातियो भने बेग्लै कुरा हो त्यहाँको राष्ट्रपति, नभए दुई कार्यकाल अमेरिकामा दोहोऱ्याउने, भारतमा पनि दोहोऱ्याउने चलनै छ। त्यसैले चुनाव जित्नलाई त्यो कालो मसला त्यहाँ अमेरिकामा पड्काइएको हो। जति यो जातीय चाहिँ नि वाद विवाद हुन्छ त्यति उच्च जातिका मान्छेहरू झन् माथि पुग्छन्। त्यो चर्चै गरेन भने सबै बराबरी हुने समानताको भावना त्यहाँबाट विकास हुन्छ। तर ऊ सेतो म कालो भनौँ भने सेता झन् माथि हुन्छन्।
जस्तै अब तपाईँले फेरि भन्नुभयो क्या अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्प नै फेरि निर्वाचित हुने, तपाईँको आधार चाहिँ के देख्नुहुन्छ?
त्यो त एउटा जोमेट्री, एउटा चाहिँ नि त्यहाँ स्ट्रक्चरै के हुन्छ भने अमेरिकी डेमोक्रेसीले कुनै काम सुरु गरेपछि 4 वर्षमा निस्केर हिँड्दा राष्ट्रपतिले रिजल्ट दिन सक्दैन, दुई कार्यकाल दोहोऱ्याउने भन्ने भित्र ट्यासिट अन्डरस्ट्यान्डिङ जस्तो पछिल्लो 20-30 वर्षमा प्राय सबै राष्ट्रपति दोहोरिएका छन्। Junior Bush, senior Bush, Bill Clinton, Obama हुँदै अब डोनाल्ड ट्रम्प पनि दोहोरिने स्योर छ। 8 वर्ष डेमोक्रेटको, 8 वर्ष रिपब्लिकनको। कडा अमेरिकाले कडा रुख अपनाउने बेलामा कडा आदि त्यस्तै सेता डोनाल्ड ट्रम्पहरू र विश्वसँग मिलेर जाने बेलामा डेमोक्रेट उदारवादीहरू। भारतमा पनि हिन्दुत्वको पारा मिलाउन 10 वर्ष मोदी र डेमोक्रेसीको स्ट्यान्डर्ड देखाउन अर्को 10 वर्ष राहुल गान्धी वेटिङ प्राइम मिनिस्टरको रूपमा गान्धी राज परिवारका अन्तिम राजा जस्ता के अरे राहुल गान्धी पर्खिरहेका छन्। त्यसैले डोनाल्ड ट्रम्पले नै जित्ने ग्यारेन्टी छ। मैले अघिल्लो चुनावमा पनि डोनाल्ड ट्रम्प जित्छन्। अब उनको पालो छ। रिपब्लिकले दुई के अरे डेमोक्रेटले ओबामाले दुई कार्यकाल खाए भनेर भनेको थिएँ, नभन्दै त्यति बेला जिते। अब अहिले पनि यो तथाकथित महाभियोगको जो हल्ला थियो त्यो पारित भएन। त्यही काला साला अथवा चाइनाको डर देखाएर डोनाल्ड ट्रम्पले आगामी सेप्टेम्बरमा भनिएको छ चुनाव, त्यो फेरि जित्छन्।
जस्तै तपाईँहरू त्यो विश्वको शक्तिशाली जो होइन अब ट्रम्प त बङ्करमा लुक्नु पर्यो भने जातीय एउटा आन्दोलनले गर्दाखेरि नेपालमा चाहिँ त्यो कतिको देख्नुहुन्छ त्यो सम्भावना? नेपालमा शासकहरू लुक्ने दिन चाहिँ कहिले आउँछ?
अमेरिकामा लुक्या होइन, त्यो भइरहेको प्रविधि प्रयोग गरेको। चाँडा चाहिँ नि युट्युबमा कराउने नक्कली मुकुन्दीहरू माइती घरमा आउँदा प्रहरीले चाहिँ नि त्यो पानी छ्याप्ने मिसिन देखाउन प्रदर्शन गर्न ल्याउँछ। हामीसँग यो प्रविधि छ, गाडी छ, देखाउन त भनेर सो गर्न ल्याएको हो। ठिक त्यस्तै भइपर्दाखेरि लुक्ने भनेर बनाइएको बङ्करको भिजिट गरेका होलान् बढीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले। त्यो त्यतिको त्यो अमेरिकाले चाह्यो भने कन्ट्रोल गरिहाल्थ्यो, आवश्यक भएरै त्यसलाई त्यतिको फैलाएको, काला र गोराको विभाजन गरेर गोराको बहुमत जितेर डोनाल्ड ट्रम्प दोहोरिनलाई। नेपालमा चाहिँ जहाँसम्म छ त्योभन्दा सजिलो छ। यहाँ हाम्रो समाज भनेको हितेरी मितेको रसायनले ट्याक्र्याक्कै गाँसेको छ। यहाँ चाहिँ नाक नाप्दै हान्दै कहिले पनि हुँदैन। अझ चाहिँ नि विश्वकर्मा र ठकुरी त एउटै चुच्चे आर्यन नस्लका हुन्। त्यहाँ त्यत्रो दङ्गा फसाद केही पनि हुँदैन। यो काँसघारी कहिले पनि बाँसघारी हुँदैन। वंशो हुर्केर कहिले पनि बाघ भालु लुक्ने चाहिँ नि जङ्गल हुँदैन। एउटा दुईवटा हरिया सर्प त्यहाँ होलान्, होसियार पाइला चाल्नुपर्छ। तर नेपालमा दङ्गा फसादको पनि सम्भावना छैन। नेपाल एउटा चाहिँ नि विश्वकै माया पाएको देश हो। आवश्यक पऱ्यो भने उनीहरूले बजेट प्रवाह गर्छन्, हतियार दिएको हुन्छ। नेपालमा अशान्ति भड्क्यो भने भारतले चासो राख्छ। अमेरिकाले को सहमतिमा अनमिन आएर यहाँका सबै लड्ने केटाकेटी प्रमाणित गरिदियो, अलिअलि बरु पैसा दियो, सबैको गोजी गरम गरिदियो, लड्ने कोही भएनन्। त्यसैले नेपालमा लडाइँ दङ्गा फसादको कुनै सम्भावना कल्पनै गर्नु पर्दैन। एउटा चाहिँ नि स्थिरताको लागि काठमाडौँमा एक खालको आरक्षण छ। यहाँ चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीमा हिन्दू समुदायको शाह परिवार होस् कि कोइराला होस् कि मधेसी होस् कि विद्या भण्डारी बाहुनी हुनुहुन्छ कि जोसुकै भए पनि यहाँ हिन्दू राष्ट्रपति प्रधानमन्त्री हुने देवी देवताको राजकीय पूजा गर्न र गाउँठाउँमा चाहिँ विश्वकर्मादेखि लिएर अब सबै जनजाति, मधेसी, महिला सबैको देखावटी एउटा आरक्षण छ। यो सन्तुलनमा नेपाली मिलेरै बस्छन्। एउटा साधारण घटनाले काहीँ केटाकेटी लडे, एउटा केटीको न्युमा केही केटाहरू बलिदान भए भन्दैमा नेपालमा दङ्गा फसादको कुनै पनि सम्भावना छैन।
दङ्गाको सम्भावना छैन भन्नुहुन्छ क्या, तर पछिल्लो अवस्थामा हेर्ने हो भने नेपालको सिमाना मिचिएको छ। सिमाना मिचिनको लागि संविधान संशोधनको प्रक्रिया संसदमा छ। तर त्यसै गर्दाखेरि यहाँ चाहिँ हाम्रो दुईवटा होइन अब सरिता गिरी र गङ्गा चौधरीको विषयमा पनि पछिल्लो अवस्थामा दोहोरी चलिरहेको छ संसदमै। त्यहाँ पनि त एउटा जातीय दङ्गा जस्तै जातीय विभेद र जातीय एउटा विवाद देखिएन र?
ठ्याक्कै जातीय त नभनौँ, नेपाल भारतको आन्तरिक सुरक्षाको लागि गोर्खा पल्टन लद्दाखमा चिनिया सेनालाई धपाउन ड्युटी बसेका छन्। हान र गोद भनेर चाहिँ डायलग फिल्डमा मारिरहेका छन्। र जहाँसम्म कालापानी लिपुलेकको बारेमा नेपाल भारतको यो ठट्टा मजालाई सिरियसली लिने पनि केही मान्छे छन्।
होइन, संसदले त भन्यो नि त, तपाईँको भाषा भन्दै गर्दा रिस उठेको छ भने, रगत उम्लेको छ भने बागमतीमा गएर हामफाल भन्ने त्यस्तो भन्न पाइन्छ।
त्यहाँ
आफ्नो सीमाको विषयमा बोल्ने, आफ्नो राष्ट्रको विषयमा भन्ने मान्छेहरूलाई।
अब सरिता गिरी भनेको त एउटा अन्तर्राष्ट्रिय बौद्धिक लेभलकी हाम्रो देशकी पूर्व मन्त्री, अहिलेकी माननीय सांसद हुनुहुन्छ। उहाँ कुनै आरक्षण सारक्षण भन्दा पनि मिटिङै बसेर डिलै गरेर सधैँ बाह्रमासे सांसद जस्तो हुनुहुन्छ। उहाँको चर्चा आयो भन्दैमा अरू कतिपय आरिसे महिलाहरू पनि त्यत्तिकै भिड्न पँधेरामा चाहिँ नि निस्केका छन्। त्यो त महिलाहरू एकअर्कामा आरिसे हुन्छन्, भेला जम्मा भयो भने टाउकोमा जुम्रा सुमसुम्याउन खोज्छन्, जुम्रा भेट्यो भने तँ फोहोरी रहेछस् भन्ने प्रमाणित हुन्छ। त्यो आरिसले मात्रै त्यसरी जमेका हुन्। र ती त्यो गङ्गा चौधरी लगायतका कतिपयले चाहिँ अन्तर्राष्ट्रिय अङ्ग्रेजीमा भाषण गर्ने कला र नेसनल व्यक्तित्व सरिता गिरीको आरिसले तिनीहरू आएका भन्ने लाग्छ। र जहाँसम्म हिन्दी भाषा भन्ने छ, हिन्दी भाषा त विश्वमै एउटा ठुलो जनसङ्ख्याले बोल्ने भाषा हो। अमेरिकाको हलिउडदेखि चाइनासम्म हिन्दी फिल्महरू चाहिँ नि सुपरहिट भइरहेका हुन्छन्। त्यो हिन्दी भाषा भनेको लगभग नेपाल भारतमा पुजिने देउता, हिन्दू देउताको त भगवान्को भाषा हो।
होइन, पारीको चेली भनेर पारीको चेली उसमा गएर धेरै नेपालमा बकबक नगर्नु भनेर गङ्गा चौधरीले भनेको कुरा त पोजिटिभली लिने हो भने त राष्ट्रियताको विषयमा त ठिकै हो नि। सरिता गिरी जस्तो एउटा सांसद भएको मान्छेले अब होइन त्यो नक्सा जारी गर्दैमा नक्सा आउने होइन, त्यो जमिन फिर्ता हुने होइन, त्यो जमिन भारतकै हो भनेर बोलिराखेको अवस्थामा त्यो तपाईँको सपोर्टरले त फेरि नेपाली जनतालाई त पाच्य नहोला नि त।
होइन, सत्य कुरा चाहिँ के हो भने अब नेपालको राष्ट्रिय झन्डामा मधेसका केही महिलाहरूले फरियाको नाता लाउन जो खोजेका छन् त्यो सम्भव छैन।
नेपालको राष्ट्रियता जहिले सुरक्षित छ, भारतसँग लडेर बनेको होइन, मिलेर बनेको। हाई लेभलमा डिल हुँदा चीन र भारतका सैनिक जर्नेलहरू त लद्दाखमा चाहिँ नि शान्तिपूर्ण निकास निकालिरहेका छन् भने नेपाल भारतमा त के द्वन्द्व छ र? तर अहिले जहाँ लिपुलेकको कालापानीको नक्साको कुरा हो, यो प्रधानमन्त्री ओलीले राजीनामा गर्नलाई एउटा राष्ट्रवादी बहाना बनाएको मात्रै हो। भारतले त्यहाँ सेना राखिसकेको छ, यहाँका राजा महाराजसँग सल्लाह गरेर 2017-18 सालदेखि निरन्तर छ। इन्डियाकी चेलीलाई नेपालकी भाउजू नमान्ने, मावलाबाट आएकी आमालाई घरकी जहान नगन्ने, त्यो त मिल्दै मिल्दैन। सरिता गिरीहरू चाहिँ नि प्रतिस्पर्धात्मक राजनीति गरेर दशकौँदेखि स्थापित भएका नामहरू हुन्। ती गङ्गा चौधरीहरू त यसो कोटामा कतैबाट कुनै नेतालाई नमस्कार गरेका भरमा त्यो जागिर पाएका मान्छेहरू, यो प्रतिक्रिया मात्रै हो, क्रिया जनाउने एक्सन गर्ने औकात भनेको सरिता गिरीहरूसँगै छ। त्यो कहाँ हामी हिमाल चोली, कहाँ ती कुखुराका चुलीहरू, खास गरी सामन्तले छोडेका कुखुराका चुलीहरू त उस्तै उस्तै केटाकेटीले देखे भन्दैमा त्यो फरक हामी एउटा हुने कुरै होइन। मुकुन्देको दरबन्दी एउटा हुन्छ, म भइसकेँ, जिउँदो जाग्दो छँदैछु। उनीहरू चाहिँ मेरो सिको गरेर त्यही दिल्ली बजारतिरै मेरै जक्सनका कतिपयहरू मास फ्रस्ट्रेसन भएका, कसैका छोरा नजन्मेका, कसैका के जागिरबाट रिटायर भएका डिप्रेसन मान्छेहरू चाहिँ नि युट्युबमा बोल्दा बोल्दै चौक चौतारामा आएर चाहिँ नि इन्डिया विरुद्ध घृणा व्यक्त गर्ने, प्रधानमन्त्री ओली विरुद्ध आरिस गर्ने गर्छन्। तिनले मेरो स्थान लिने कुनै सम्भावना हुँदैन। तर चाहिँ नि अब ती साँच्चै करारै मुकुन्दे हुन्छु, उफ्रेरै मुकुन्दे हुन्छु भनेर जुन त्यो घृणा तिनले ह्याट स्पिच चोकमा भेला भएर गर्ने गरेका छन्, त्यसले चाहिँ समाजमा चाहिँ नि घृणा फैलाएको, देश विदेशका इनोसेन्ट मान्छेहरूमाथि ब्ल्याकमेलिङ गरेको, आर्थिक दोहन पनि गरेको हुनाले तिनलाई चाहिँ इलिमिनेट, जिरो पार्नुपर्छ, न्युलिफाई गर्नुपर्छ भन्ने मेरो कुरा हो।
एमसिसी पास हुन्छ त?
एमसिसी त अब नेपालमा निशर्त प्राय हिमाली गणराज्यलाई विश्व समुदायले, अमेरिकाले गरेको अनुदान हो, त्यसलाई ढिलो नगरी पारित गर्नुपर्छ र संसदमा लगभग 100% मतले काङ्ग्रेस समेत सिङ्गो एमालेको मतले त्यो पारित हुन्छ। तर काङ्ग्रेसभित्रका केही राजावादीहरू र खास गरी एमालेभित्रका राजावादीहरू तिनीहरूले चाहिँ यो गणतन्त्रलाई आउने बजेट रोक्ने, शिशु गणतन्त्रको लिटो आहार व्यवस्थापनमा डिस्टर्ब गर्ने, त्यसको लागि चाहिँ गणतन्त्रलाई किन बजेट दिनु पर्यो, यस्ता एमसिसी पछि राजा ल्याएर हामी आफै ल्याउँछौँ नि भन्नलाई त्यो चाहिँ गणतन्त्रप्रति चाहिँ नि नकारात्मक भएका मान्छेले एमसीको विरोध गरेका हुन्। तर विश्व समुदायले हिमाली गणराज्यलाई माया गरेर निशर्त प्राय दिएको एमसिसी तत्काल पारित गर्नुपर्छ, पावर हाउस डेभलप गर्नुपर्छ, एक्सटेन्सन लाइन इन्डिया बङ्गलादेश पुर्याएर हाम्रा बिजुली बेच्नुपर्छ। बिजुली प्राधिकरणमा जागिर खाएका इन्जिनियर लोक क्यारे कुलमान घिसिङले यो एमसिसी प्रोजेक्ट आजै पारित गर भोलि पारित गर भनेर प्रस्ताव गर्नुपर्ने, तर सस्तो लोकप्रियता उनको स्वाहा होला। इन्डियाको बिजुली देखाएर यहाँ मैले बिजुली बालेको भनेर जुन हल्ला उनले गरेका छन् त्यसको पोल खुल्ला भनेर उनी एमसिसी बारेमा बोलेनन्। जागिर चाहिँ उनको हो, एमसिसीलाई आजको आजै पारित गर्नुपर्छ भनेर अनसन बस्नुपर्ने हो कुलमान घिसिङले, तर उनले चाहिँ जिम्मेवारी लिएनन्। अनि प्रधानमन्त्री ओलीलाई बढी भार परेको छ, गाली गएको छ। एमसिसी अब यो सम्भवतः यो लकडाउनकै सिलसिलामा बाटामा केटाकेटी बढी नकराउन् भनेर यही बिचमै एमसिसी ध्वनि मतले एकमतले पारित हुन्छ र नेपालको विकास अघि बढ्छ। विकास वृद्धि तत्त्वहरू एमसिसी पारित नगर भन्ने बेकारको रोदनहरू संसदमा तिनीहरूको एउटा शून्य भोटै केही पनि छैन, वडाध्यक्ष पनि हुने औकात नभएकाहरू माइती घरमा फुल माडे भन्दैमा राज्यले आफ्नो चाहिँ संसदले आफ्नो कार्यक्रम रोक्दैन।
तपाईँको नजरमा चाहिँ के हो एमसिसी?
यो सहस्राब्दी मिलेनियम च्यालेन्ज कम्प्याक्ट कर्पोरेसन भनेर यो सहस्राब्दीलाई हाँक्न, निर्धन राष्ट्रहरूलाई विकास गर्न, डेमोक्रेटिक राष्ट्रहरूलाई अझ सहयोग गर्नका लागि अमेरिकाले विश्वमा धेरै देशहरूमा यो उदारतापूर्वक गरेको सहयोग हो। हाम्रो पशुपतिनाथको शिवलिङ्गमा उजेली गाई आएर दुध चढाएकी छन्, यसमा कुनै कपट छैन, कुनै सैनिक स्वार्थ छैन। यसलाई हामीले ढिला नगरी पारित गर्नुपर्छ। त्यहाँ पुनर्विचार गर्ने, त्यसमा कटफट गर्ने, संशोधन गर्ने कुनै सम्भावना हुँदैन। कि एमसिसी फिर्ता जान्छ, नचाहेको हो भने मोही माग्ने, ढुङ्ग्रो लुकाउने यस्ता माग्नेहरूलाई मोही दिन आवश्यक छैन। सिधै हामीलाई चाहियो भनेर मागेर पाउन लाग्यो हो। सामाजिक सञ्जालमा मात्रै औकात भएकाहरूले विरोध गरे भन्दैमा संसदमा चाहिँ उनीहरूको उपस्थिति नहुँदा एमसिसी सर्वसम्मत रूपले पारित हुन्छ।
कार्यक्रमको अन्त्यतिर पनि छौँ कि अन्त्यमा हामीलाई हेरेर बसिराख्नुभएका दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
के भन्नु र, सौभाग्यले हामी जतिको मान्छेलाई देख्न पाउनु उनीहरूको भाग्य हो, त्यसको लागि धन्यवाद छ। अब पछिल्लो यो विज्ञान प्रविधि, युट्युब मिडिया, न्यू मिडियामा यत्तिको मान्छे सशरीर बोलेको छ, देखेर भने जस्तो, देखाएर सिकाए जस्तो त्यो दार्शनिक स्वभावका साथ म चाहिँ नि हाजिरै छु। तपाईँहरूले समसामयिक विषयमा छलफल गर्ने जुन यो चाँजो पाँजो मिलाउनु भयो, thank you, नमस्कार।